साथीहरू नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई welcome. अस्ति राखेको कोदोको बिउ आज म देखाउँदैछु हजुरहरूलाई। आज चाहिँ बिउ गोड्ने हाम्रो दिन। मेरो फुपूसँग बिउ गोडेको यत्रो यत्रो भएछ, हेर्नुहोस् है साथीहरू। मलाई पुग्छ कि पुग्दैन बिउले, उम्रिनु त राम्रै तरिकाले उम्रेछ, तर पनि पुग्छ पुग्दैन, पुगेन भने के गर्ने, कम्ता हैरानले गरेको होइन। यहाँ मल भएकोमा चाहिँ यत्रो मल घोप्टाकोमा चाहिँ हेर न, यत्रो यत्रोबाट, अरू ठाउँ चाहिँ झुसे झुसे हेर न। जे चिजमा पनि मल नै चाहिने रहेछ क्या, मल बिना चाहिँ नहुने रहेछ। ऊ पर मेरो फुपू हुनुहुन्छ। यति छ जम्मा यो बारी चाहिँ 3 कट्ठा हो। 3 कट्ठामा यतिले चाहिँ पुग्छ कि पुग्दैन। मजाले गोडेर यसलाई मल लाएर एकदमै राम्रो बनाएर रोपेर फलाएर अनि ढेँडो खानुपर्ने, कोदोको जाँड तुम्बा खानुपर्ने, लोकल कुखुराको सुपसँग ढेँडो खाने, होइन त फुपू? यस्तो छ कि यस्तो छ कि ला, मेरो त हात त के भयो, ठेला पनि उठेछ त हौ, उक्केछ पनि भयो, खोइ के हो, यस्तो यत्रोबाट फोकाएर फुटेछ पो। ल है साथी हो, यस्तै छ है धरान बजार। कोदो रोप्दै बस्दै के गर्ने, यस्तै छ है फुपू। यस्तो यस्तो तरिकाले गोड्नुपर्छ कि साथी हो। यहाँ चाहिँ पुरा यो मैलाहरू यिनीहरू निकाल्नुपर्छ। गोड्दाखेरि यो झारहरू पुरै यस्तो यस्तो निकाल्नुपर्छ नि त सुरुमा। यिनीहरू यस्तो झारहरू फाल्ने हो, यिनीहरू यस्तोहरू टिप्नुपर्छ कि साथीहरू। यो यस्तो पुरा झार हुन्छ नि, यिनीहरू चाहिँ एकदम यस्तो तरिकाले केलाएर टिप्नु पऱ्यो नि। यस्तो मथेहरू छ होइन, त्यसरी बिस्तारै सबै केलाउनु पर्ने छ। हेर्नु त साथी हो, यस्तो च्या यो त के हो, झुसले मुस्लेहरू पनि परेछ त। यो त कहिले बढ्छ हेर, आमामामा बाक्लो भएर हो कि के न हो नि पुप्पु, हेर्नु हेर्नु, त्यही त फ्याल्नु त भएन। यो चाहिँ फेरि हेर न, यत्रो यत्रो क्या यहाँ चाहिँ यो मल थुपारेको ठाउँ हुनाले र मलमा चाहिँ है कस्तो दामी, मल लागेन भने के यस्तो। मकै पनि त्यस्तै भएको थियो, मल भएको ठाउँमा चाहिँ यत्रो यत्रो बढेर हो, मल नभएको ठाउँमा त यत्रो यत्रो किचिक किचिक परिराखेको थियो। ल है साथी हो, यो तरिकाले गोड्नुपर्छ होइन। यसलाई गोडेर ठुलो बनाएर चाहिँ रोप्नुपर्ने अरे यस्तो तरिकाले। हेर यहाँ, ओहो यो चाहिँ यहाँ त फेरि खाली पर्छ त, के पारा हौ
सामा र उयोमा चाहिँ यस्तोमा चाहिँ मल भएकोमा चाहिँ
आम्मा नि, मल भएकोमा चाहिँ यहाँ त झन् साह्रो को बिउ नै छरिन रहेछ क्या। यो तरिकाले कोदोको बिउ गोड्नु पर्ने अरे। साथीहरूकोतिर कोदोको बिउ गोड्नुहुन्छ कि गोड्नुहुन्न?
यस्तो सामा छ अनि
हाम्रोतिर चाहिँ कोदोको बिउ गोडेर सफा राम्रो बनाएर रोप्ने चलन छ है। ल है साथी हो, फुपू भदैनीले यति त सकियो पो, तर पानी पो पर्नु थाल्यो हौ। फुपू ला पानी पर्नु थाल्यो त हौ। यति गोड्दै आएर यति गोड्दैछु है साथी हो। के गर्नु धरानको ठाउँमा बसेर गाउँमा जस्तै गरी हिँड्नुपर्ने के होला त यो यस्तो। यो रहर हो कि कर हो पत्ता नहीं। हेलो साथी हो, बल्ल बल्ल यति गोडियो है। अब फुपू भदैनी खाजा खाने हो। इस बिचराहरू दुईटा चाउचाउ पानी अनि स्ट्रिम खाजा, फुपू भदैनीको खाजा। मेरो फुपू त्यहाँ हुनुहुन्छ। अब खाजा खाने हामी। पानी परेर हेर न साथी हो, दुईटा छाता त्यहाँ छाता ओढ्दै गोडेको कम्ती अप्ठ्यारो होइन। ल यति गोडियो, अझै यति छ, कहिले सक्नु के होला हौ यस्तो। बजारमा बसेर पनि खै के को रहर भन्नु हो कि कर भन्नु हो कि के हो के हो। अब चाउचाउ टोक्नु पर्ला नि, घर पनि टाढो छ, बनाएर खानु पनि, बारी यता घर माथि, के गर्ने साथी हो। ल है साथी हो, आज फुपू भदैनीले यति गोडियो दुई ड्याङ। अब गोडिसकेर अब यसरी उठाउनुपर्छ, सबै यसरी सतत ढलेको हुन्छ नि त, अनि यो तरिकाले उठाउनुपर्छ। उठाएर अनि मल लगाएर एकदम राम्रो हुन्छ। यसपालि त मलाई प्रशस्ति छ बिउ पोहोर त सबै सबै ढुकुर र परेवाले खाइदिएर बिउले नपुगेर बिजोग भएको थियो। अहिले चाहिँ एकदम पुग्छ। यो तरिकाले उठाउने, उठाएपछि भोलिबाट एकदम राम्रो हुन्छ। अझ यति गोडियो, सबै ढल्छ नि त, अनि यसरी पिरा लगाएर गोड्नुपर्छ। यसरी ढलेपछि अनि के गर्नु, सबै उठ्यो। हेर्नु कस्तो मजाको। तर कति कमलो छ है फुपू, फुरु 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 फुरु। धन्न धेरै के अरे झार चाहिँ नभएको है, झारहरू त्यति नभएको र सजिलै भयो। जे होस् आज यति दुई ड्याङ गोडियो। अब घर जाने टाइम पनि भयो साथी हो। ल साथी हो, आज फाइनली यति सकियो है साथी हो। उठाएर पनि सकियो, रात पनि पर्यो। यहाँदेखि यति सकियो मेरो कोदोको बिउ। अब यति छ, भोलि बिहानलाई पुग्छ होला, बिहानभरिलाई फुपू भदैनीलाई। सक्यो सक्यो सक्यो। हैरान हैरान के होला त नि यस्तो। लु साथी हो, अब फुपू भदैनीको खाजा पनि बोकेर हिँडेको। आज चाउमिन, वाइवाईको चाउमिन बनाएको खाजा। अब यो खाएर फेरि फुपू भदैनी कोदोको बिउ गोड्नु पर्ने। यो खाजा खाएर एकदम टर्रो भएर आज गोडेर सक्ने खाजा खाएर। हेलो साथी हो, मकैबारीभित्र छु है। अब यिनीहरू यो फर्सीको पत्ता टिपेर अझ अन्डासँग तरकारी बनाएर खाने हो। अन्डै जस्तो हुन्छ है साथी हो यो पनि। आज मेरो खेतालालाई तरकारी यही बनाएर दिनु पर्ला। यो फर्सीको फुल यस्तो दामी हुन्छ कि अन्डासँग। तपाईँहरू पनि खानु है अन्डासँग, एकदमै फ्राई गरेर। यहाँ रहेछ साथी हो। अब त मकै पनि सबै सक्यो।
कोदो रोप्ने बेला भयो, फाँडेलाई फ्याँक्ने बेला भयो। अलिअलि फर्सीको मुन्टाहरू पनि रहेछ। यहाँ पनि छ फुलहरू। यो पनि सबै टिपेर, ओहो घारी पो रहेछ त हौ, टिपेर लानु पर्यो हौ। अझ अन्डासँग, लोकल कुखुराको अन्डासँग मेरो फुपूलाई। ला यो त झऱ्यो आफै, बनाएर खाने हो। यो फर्सीको मुन्टा पनि लास्ट होला अब। यो पनि कोदो रोप्ने बेला भयो। फर्सीको मुन्टा नि लास्टै साथी हो, एकदमै धेरै खाइयो यसपालि, बजारमा किन्नु परेन फर्सीको मुन्टो, आफ्नै बारीकोले एकदमै धेरै खाइयो, अगन्जेलाई खाइयो यसपालि चाहिँ भने फर्सीको मुन्टा पनि। ल साथी, अब लास्टा मैजारो होला मुन्टा पनि। आमामामा, घारी घारी रहेछ हौ, घारी घारी रहेछ हौ। ल साथी, यति भयो आज फुपू भदैनीलाई पुग्यो तरकारी।
लु अब फुपू पनि आउनुभयो, अब खाजा खाने साथी हो। अनि त्यस पछाडिबाट हामी कोदो गोड्ने। आज त चाउमिन लिएर आएको, वाइवाईको चाउमिन। उता त्यो फर्सीको मुन्टा र फुल चाहिँ आज तरकारी खाने अन्डासँग बनाएर। फुपू भदैनी अब खाजा खाइसकेर यति यहाँ यति छ गोड्ने, दुई ड्याङ छ है साथी हो, अझै सक्नु कम्ती घारीमा छैन। ला झस्यो लिएर यो ढोँड पनि भित्रभित्रको काटौँ भनेको त बिर्सेछु हौ। ल आउनुहोस् है साथीहरू पनि खाजा खानु, कोदोको बिउ गोड्नु। ल फुल लु, मलाई अलिक कम्ती फुपू, धेरै होइन। लु अब हामी खाजा खान्छौँ है साथी हो, खाएँ ल।
ल है साथी हो, एक ड्याङ सकियो। फुपू भदैनीले यति आज। अब अलिकति छ है, एक घन्टामा सकिन्छ। सकेर हो त्यो फर्सीको फुलको तरकारी अन्डासँग बनाएर खानु पर्ने फुपू भदैनीले। यी सबै सोतर हुन्छ साथी, यस्तो हुन्छ, पुरा लडाउनु पर्छ पिरामा बसेर, केलाउनु पर्यो। एकछिनमा फेरि सबै उठाएर जानुपर्छ। अब अलिकति छ, धेर छैन। अनि फिनिस्टा, अनि घर जाने। यस्तो घारी छ हेर, झारको रास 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 रास। फुपू भोक लाग्यो? लागेको छैन? अब यति छ है, अब एक घन्टामा सकिन्छ है साथी हो, धेरै छैन त्यसपछि। ल है साथी हो, सक्यो। दुई दिनमा मेरो उठाउनु हुँदैछ, यतिलाई 2 दिन लाग्यो। सबै ढलेको हुन्छ नि त, अनि सबैलाई सकेर उठाउनु पर्छ। उठाएर सक्यो सक्यो सक्यो। अब घर जाने, घरमा गएर पनि खाना बनाइ खानु पर्ने।